मलाई भन्नुभएको म्याडम?
हजुर हजुर म्याम।
ए, क्लास एकदमै राम्रो लागिरहेछ म्याडम, इफेक्टिभ लागिरहेछ। हामी चाहिँ यो अवसर के अब जे होस् पायौँ टाइममा नै भन्ने फिल भइरहेछ कि। मैले मेरो चाहिँ उ गर्दाखेरि चाहिँ त्यो सबै सरले सधैँ भन्नुहुन्थ्यो नि, के अरे हामीले चाहिँ यो लिनुपर्छ टाइपको भइरहेछ कि। म त जोडिरहेको छु होइन, यो अवसर चाहिँ गुमाउनु हुँदैन, यो नलेज चाहिँ लिनुपर्छ, लगानी गर्नुपर्छ टाइपको भइरहेछ मलाई चाहिँ।
हामी त टिममा, हामी चाहिँ अब हाम्रो विद्यालयबाट त टिममै पनि छौँ म्याम होइन। अब हाम्रो जस्तो नारायण सरहरू इन्डिभिजुअल आफू एक्लैले भए पनि अब सके त हजुरहरू जसरी टिममा नै आउँदाखेरि कस्तो बेटर हुन्थ्यो, नत्र भए पनि नारायण सरले चाहिँ त्यो कुरालाई पर्खेर बस्नु भएन।
हजुर। त्यो हामीले चाहिँ पहिला त्यही त, पहिला चाहिँ हामीले त्यति राम्रोसँग लिनुपर्छ भन्ने सकारात्मकमा थिएनौँ कि। हामीले चाहिँ हेड सरले धेरै कन्भिन्स गर्नुभयो, लिउँ लिँदा राम्रो हुन्छ भनेर धेरै पटक भन्नुभयो कि। अनि हामी पनि कन्भिन्स भएर 6-7 जना जोइन भयौँ है। अहिले त म त यति खुसी भएको छु कि हेड सरले कस्तो राम्रो गर्नुभयो रहेछ, हामीलाई यति कन्भिन्स गरेर यो चाहिँ जोइन गर्नुभयो, यो चाहिँ छोड्न हुँदैन, एकपछि अर्को चाहिँ कार्यक्रम लिनुपर्छ, यसले चाहिँ धेरै विकास गर्छ टाइपको भइरहेछ मलाई चाहिँ है। मेरो आफ्नो एकदमै फिलिङ अनुभव चाहिँ त्यही हो।
Thank you so much ma'am. यो हामी सबैको लागि प्रेरणा पनि हो। अब हजुरहरू टिममै भएको भएर पनि टिममा त अब संवाद भइरहेको हुन्छ होइन, किनभने अब एक्लै हुँदाखेरि दुईजना हुँदा केही न केही अझ प्रभावकारी हुन्छ भने हाम्रो त 6-7 जनाको टिम छ, त्यसमा कुरा हुँदाखेरि ओभरअलमा क्लासको अन्य साथीहरूको रेस्पोन्स कस्तो छ अनि यो चिज भए चाहिँ अझ मोर इफेक्टिभ हुन्थ्यो होला है हाम्रो लागि भन्ने जस्तो चाहिँ के छ म्याम?
हजुर। हजुर।
त्यस्तो केही सेयरिङ टिमबाट कस्तो रेस्पोन्स पाइसकेको छ?
अब एकदम निष्पक्ष भन्नुपर्दा चाहिँ अब कुनै दिन चाहिँ एकदमै राम्रो ट्रेनरहरू आइदिनुहुन्छ है, एकदम खुसी लाग्छ। त्यो त हजुरहरूले पनि फिल गर्नुभएको कुरा हुन्छ होइन। अब जे भए पनि आफ्नो मान्छे त्यो हो जो गल्तीलाई पनि औँल्याइदिन्छ भनिन्छ नि होइन। अब त्यहाँ हामी त अब सबै एज ए ग्रुपमा अब होइन, बाहिर गएर त कुरा गर्नु मिल्दैन होइन। एज ए ग्रुपमा चाहिँ अब एकदम राम्रो ट्रेनर आइदियो हुन्थ्यो, केही बढी जान्न पाए हुन्थ्यो होइन, हुन्थ्यो भन्ने चाहिँ हामीलाई नै लाग्छ। अब ओभरअलमा अब हजुरहरूलाई पनि अब सबै है, सबै ट्रेनर एकदम एक्सपर्ट त अब सबैलाई मौका यो भनेको एउटा प्लेटफर्म रहेछ क्या, सबैलाई चान्स दिने पनि रहेछ होइन। अब हामीले हाम्रै उत्पादित जनशक्तिलाई आफ्नै ठाउँमा अब आफूले चान्स नदिएर कसले दिने त भन्ने कुरा नि त हुन्छ नि त होइन। हामीले जनशक्ति उत्पादन गर्दैछौँ अन्त चान्स दिने भन्ने कुरा त हुँदैन। त्यसकारण पनि चान्स दिनुभयो होला म्याडमहरूले। अब उतातिर टट प्रोग्राम पनि सञ्चालन गरिराख्नु भएको छ, अनि उतातिरको जनशक्ति सायद यतातिर मोबिलाइज गर्नुभयो कि भन्ने फिल गरेर पनि हामीले यसलाई स्वीकारिरहेछौँ। र एकदमै कहिलेकाहीँ चाहिँ एकदम एक्सपर्टहरू पनि आइदिइराख्नु भएको छ ट्रेनरमा, कहिलेकाहीँ ठिक ठिकै पनि लाग्छ म्याडम है, कहिलेकाहीँ चाहिँ एकदम खुसी लाग्छ, राम्रो लाग्छ। त्यस्तै भइरहेको छ।
नमस्कार। नमस्कार कौशल्या चन्द म्याम, नमस्कार, धेरै धेरै स्वागत गऱ्यौँ। र म्यामको जिज्ञासालाई समेट्दै हामीले चाहिँ हाम्रो आफ्नो तर्फबाट संस्थाले टट सेसनमा जाँदाखेरि हामीले जसरी टटमा हामीले चाहिँ सरी लीला म्याम कभर गर्छु त।
हस् म्याम, धेरै धेरै धन्यवाद।
म्यामको जिज्ञासा ओके म्याम, टटमा हामीले प्रशिक्षकहरूलाई हजुरहरूको सामु प्रेजेन्ट त गर्छौँ म्याम होइन। जस्तो हाम्रो टिचर्स ट्रेनिङ लिएर यहाँबाट म किन टिचर्स ट्रेनिङमा मात्र सीमित हुने, मैले त अझ आफूमा डेभलप गर्छु, म टट लिन्छु भन्नुभयो भने एज अ अब हजुर आफै पनि ट्रेनर बन्न सक्नुहुन्छ र संस्थाले एउटा प्लेटफर्म त अभियसली दिएको चाहिँ हो, तर टटको त्यो प्रेजेन्टेसन दिँदैमा फेरि यो स्क्रिनसम्म आउने क्यापेबिलिटी चाहिँ हाम्रो डेभलप भएको हुँदैन म्याम। यहाँसम्म आइपुग्नलाई हामीले त्योभन्दा धेरै चरण चरणको जस्तो वान क्लासको विद्यार्थीलाई एकैपटक फाइभमा लान नमिलेको जस्तो होइन, एकै वर्षमा तिनचोटि त्यो विद्यार्थीले इक्जाम दिएको जस्तै हामीलाई यो स्क्रिनमा आइसक्नलाई त धेरैवटा चरण हामीले पनि पार गर्नुपर्ने हुन्छ। र पनि एउटा के हो भने हरेक व्यक्तिको आफ्नो पस्किने प्रस्तुत गर्ने शैली होइन, कहिलेकाहीँ फेरि हामी आफैलाई पनि अब कुनै दिन एकदमै म रिसिभ गर्नको लागि कतिको मेन्टली प्रिपेयर भएर बसेको छु भन्ने कुराले पनि फरक पार्ला। अनि हामी आफैलाई पनि सबै स्टुडेन्टहरूमा पनि ऊ भएको जस्तै अब त्यो एउटा पनि बनायो होला। अब कुनै विषयवस्तु नै यति रसिलो हुन्छ म्याम होइन, जति जति खायो त्यति गुलियो हुन्छ भने कुनै विषयवस्तुमा आफैमा निरस विषय पनि हुन्छ नि। यो कुरालाई सर म्यामहरूले यसरी नै लिइदिनु हुनेछ। र हामी आफ्नो तर्फबाट पनि यो भनिरहँदाखेरि हामीले जे दिन्छौँ त्यो स्वीकार गर्नुहोस् भनेको चाहिँ होइन, हामी आफ्नो तर्फबाट निखारिनलाई हामी उत्कृष्ट हुनकै निम्ति हजुरहरूको फिडब्याक चाहिँ सधैँभरि खोजिराखेका छौँ। हजुरहरूले यसरी नै फिडब्याक दिनुहुनेछ यो आशा पनि छ। बिस्तारै हामी जोडी पनि सकेका छौँ, 19 जनाको परिवार हाम्रो भइसक्यो। अनन्त प्रसाद घिमिरे म्याम हुनुहुन्छ, कौशल्या चन्द म्याम जोडिसक्नु भएको छ। रेडमी 12बाट जो सर म्याम जोडिनु भएको छ, प्लिज नोट इन नोट वानबाट जो सर म्याम हुनुहुन्छ, प्लिज हजुरहरूले रिनेम गर्छला। र हुँदाहुँदै यो सेसन आजको प्रशिक्षकलाई दिनुभन्दा पहिला हाम्रा सम्पूर्ण सर म्यामहरूसँग हाम्रो जागरणको एकदमै अफिसियल नोटिस पनि हो यो। हाम्रो चाहिँ एकदमै रिक्वेस्ट के छ भने सर म्यामहरूले जुन नामबाट हजुरहरूको रजिस्टर भएको छ त्यही नामबाट जोइन भइदिनु भयो भने हजुरको लागि र हामी सबैको लागि एकदमै राम्रो हुन्छ। नत्र भने हामी बाध्य भएर फेरि हजुरहरूलाई यो स्क्रिनबाट क्विट गर्नुपर्ने। अब किनभने श्रद्धा त छ, हजुरहरूप्रति सम्मान त छ, तर अब इन नोट वानबाट आइसकेको छ सर म्याम जो हुनुहुन्छ नचिनेपछि त त्यसमा हामीबाट हुन गएको केही कमजोरी छ भने माफ गर्नुहोला भन्दै नेमलाई चाहिँ रिनेम गरिदिइहाल्नु होला। हजुरहरूले जुन नामबाट पेमेन्ट गर्नुभएको छ अर्थात् अफिसमा जुन नामबाट इन्ट्री भएको छ त्यो नेम रेडमी 12 सर म्याम जो हुनुहुन्छ र इन नोटबाट जोडिनु भएको सर म्याम जो हुनुहुन्छ, प्लिज हजुरहरूले क्यामेरा अन गर्न मिलेन ल मान्यौँ, रिनेम गरिदिएला, नत्र भने यो टिम यसको संयोजक यसलाई बाध्य भएर चाहिँ हजुरहरूलाई फेरि आउट अफ स्क्रिन गर्नुपर्ने हुन्छ। त्यसलाई अन्यथा नमानिकन रिनेम गरिदिनु हुन अनुरोध गर्दै आज एकदमै महत्त्वपूर्ण सेसनमा हामीहरू छौँ। बिस्तारै हामी अब कक्षामा पनि प्रवेश गर्छौँ। हाम्रो संवाद, हाम्रो कुराकानी एक दिनको बसाइ होइन नारायण सर, हाम्रो यो लामो बसाइ हो होइन। हरेक दिन हामीले हजुरहरूसँग संवाद गर्न पाउँदा, हजुरहरूको फिडब्याक पाउँदाखेरि पनि एकदमै धेरै खुसी लाग्छ। र आजको विषय भनेको मनोपरामर्शका आधारभूत सिपहरू होला होइन म्याम? मैले त्यो नोटिस हेरेको छैन, सरी, तर त्यसको विज्ञ जसले विगत लामो समयदेखि यो क्षेत्रमा कार्यरत हुनुहुन्छ, सँगसँगै हामी सबैको लागि यो अति आवश्यक पनि भइसकेको छ। हामीले प्रत्यक्ष अब एउटा हुर्कँदै गरेका विद्यार्थीहरूसँग विभिन्न खालका समस्या र त्यसको समाधान दुवै हामीले फेस गर्नुपर्ने भएको भएर यो क्लासको अझ बढी आवश्यक छ भन्ने ठानेर यसलाई हामीले आजकै सेसनमा सो क्लासलाई पस्किने पनि गऱ्यौँ। हिजो भर्खरै हामीले लर्निङ स्टाइलका कुराहरू बुझ्यौँ, हाम्रो श्रद्धेय गुरु डाक्टर ताराजीले नै हामीलाई दिनुभयो भने आज त्यो क्लाससँग अलिकति रिभिजन हुने गरी नै जोडेर लैजाँदा अझ प्रभावकारी होला, हामी आफ्नै बुझाइ पनि भन्ने लागेर चाहिँ यो सेसनलाई जोड्दैछौँ। आज प्रशिक्षकका रूपमा हामीले पाएका छौँ। यसै हाम्रो यो हाम्रो क्लासको संयोजक पनि हुनुहुन्छ, जसले चाहिँ यो कक्षालाई यति सुव्यवस्थित बनाउँदै हजुरहरूसँग अन्तरङ्ग संवाद गर्दै हामीले चाहिँ यसको संयोजकको भूमिकामा रहनुभएको साथसाथै जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीकी प्रशिक्षक, हामी सबैको प्रेरणादायी व्यक्तित्व आदरणीय लीला पौडेल न्यौपाने म्याम आजको प्रशिक्षकको रूपमा हामीले निम्ताएका छौँ। अबको फ्लोर, अबको स्क्रिन म लीला पौडेल म्यामलाई अगाडि बढाइदिनका निम्ति अनुरोध गर्दै सर र आदरणीय ज्योति म्यामदेखि लिएर बालदेव कार्की सरसम्मले सर क्यामेरा अन गर्नुहुनेछ आजको यो बसाइमा, र हजुरहरूले धीरतापूर्वक बसेर र सक्रियपूर्वक सहभागी भएर साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा गर्दै गजब तरिकाले कक्षालाई अगाडि बढाइदिनु हुनका निम्ति म आदरणीय लीला पौडेल म्यामलाई यो स्क्रिन हस्तान्तरण गर्दै म पनि यहाँबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार। हाम्रो बसाइ सबैको गजब रहनेवाला छ। ल प्लिज सर म्याम सबैको क्यामेरा अन।
धेरै धेरै धन्यवाद आदरणीय कुसुम सारा म्याम। स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति र सुन्दर भविष्य पनि हो भन्दै आजको कक्षा सुरुवात गरेँ। अहिले हामी जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरले आयोजना गरेको शिक्षकहरूको क्षमता विकास तालिम कार्यक्रममा जोडिसकेका छौँ। पुनः सम्पूर्ण आदरणीय सर म्यामहरूलाई यस स्क्रिनमा हार्दिक स्वागत गर्दछु र आजको सेसन अलि समय पनि अगाडि बढिसकेकोले म अगाडि बढाउँदैछु। आज हाम्रो निकै नै महत्त्वपूर्ण विषय रहेको छ। अहिलेको बदलिँदो परिस्थितिमा चाहिँ यो मनोपरामर्श काउन्सिलिङ किन आवश्यक छ त हामीलाई? जस्तै पहिला पहिला हामी दण्डात्मक अनुशासन विधिको प्रयोग गरेर शिक्षण गर्ने गर्दथ्यौँ। अब अहिले त बच्चाहरूलाई दण्ड दिन, सजाय दिन त पाइँदैन भन्ने अब सरकारले नियम पनि बनाइसकेको छ। हामीले दण्डात्मक तरिकाले बच्चाहरूलाई अब दुर्व्यवहार गरेर पिटेर भनौँ न अलि अनुशासनमा राख्न खोज्यौँ भने हामी शिक्षक नै विस्थापित हुने अवस्था आइसकेको छ। र अहिले हामीले जसरी हुन्छ बालबालिकाहरूलाई फकाएर फुल्याएर उनीहरूको भावना बुझेर सोही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। योभन्दा अगाडि हाम्रा आदरणीय सर म्यामहरूले रिच बिफोर टिच भनेर हाम्रो आदरणीय सरले अगाडि नै क्लास दिइसक्नु भएको छ। हामीले पढाउन जानुभन्दा अगाडि हाम्रा बालबालिकाहरू कस्ता किसिमका छन्, उनीहरूलाई कसरी बुझ्ने, उनीहरूको भावना के छ, कस्तो परिवेशबाट आएका छन् भन्ने कुराहरू पनि हामी शिक्षकहरूले जान्नु बुझ्नु पर्ने रहेछ। आदरणीय सर म्यामहरू, हामी शिक्षक हौँ र समाजले शिक्षक भन्दा नै बित्तिकै के ट्याग लगाइदिएको छ भने शिक्षक भनेको एउटा बौद्धिक व्यक्तित्व, एउटा टिचिङ गर्ने स्कुलको घेराभित्र मात्र सीमित नरहेर हामी समाजमा कुनै किसिमका त्यस्ता कार्यहरू पर्दा अथवा कुनै निर्णायक भूमिका निभाउनु पर्दा पनि शिक्षकले अगुवाई गरेको हामी एकदमै धेरै मात्रामा पाएका छौँ। र कुनै कागजहरू गर्नुपर्दा गाउँमा कुनै केही कार्यहरू भइरहेको छ, योजना निर्माणका कामहरू भइरहेका छन्, त्यहाँ कुनै निर्णयहरू लेख्नुपर्ने हुन्छ, त्यो बेला पनि हामी शिक्षकलाई नै अघि सारेको हामीले पाउँदछौँ। तसर्थ आदरणीय सर म्यामहरू, हामी शिक्षक एउटा विषयवस्तु जुन करिकुलमले निर्धारण गरेको एउटा पुस्तक हुन्छ, त्यो पुस्तकभित्र रहेको विषयवस्तुमा मात्र सीमित रहनु हुँदैन। त्यसैले हामी एउटा शिक्षक आफूले पनि हामी चाहिँ सबै कुरामा सक्षम, हामीलाई पनि तनावै हुँदैन भन्ने कुरा पनि हुँदैन। हामीलाई पनि विभिन्न किसिमका अप्ठ्याराहरू हुन्छन्, समस्याहरू हुन्छन्, तर ती समस्या आयो भनेर हामी शिक्षकले आत्तिने भन्दा पनि ती समस्याहरूलाई कसरी समाधान गर्ने त भनेर ती उपायहरू खोज्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रा बालबालिकाहरूलाई पनि जुन हाम्रा विद्यालयमा अध्ययन गर्न आएका हुन्छन् ती बालबालिकाहरूको पनि मनोभावना बुझेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि हामी शिक्षकहरूमा चाहिँ मनोपरामर्शको सिप हुन आवश्यक छ। हामीमा मनोपरामर्श सिप छैन भने हामीले चाहिँ असल रूपमा काउन्सिलर अथवा मनोपरामर्शकर्ताको रूपमा कार्य गर्न अलि असमर्थ हुन्छौँ कि जस्तो लाग्दछ। अब आज अब मनोपरामर्शका आधारभूत सिपहरू अथवा कसरी मनोपरामर्श सेसन कसरी अगाडि बढाउने त हामी शिक्षकले भन्नुभन्दा पहिला योभन्दा अगाडि पनि आदरणीय सर म्यामहरूले काउन्सिलिङ भनेको के हो, कसरी काउन्सिलिङ गरिन्छ, यो किन आवश्यक छ भन्ने कुरामा अगाडि हाम्रो कक्षा गइसकेको छ। यस सम्बन्धमा मनोपरामर्श भनेको के हो अथवा काउन्सिलिङ भनेको के हो भन्ने सम्बन्धमा हाम्रो ज्योति जोशी म्याम यसो आफ्नो अनुभव सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म्यामको अफ छ माइक्रोफोन।
सम्पूर्णमा नमस्कार।
नमस्कार म्याम।
हजुर, अब काउन्सिलिङ भन्नाले बच्चाहरूको मनोभावना बुझेर उनीहरूसँग आफूले गर्ने व्यवहार र कुन अवस्थामा छन् हैन, उनीहरू कुन अवस्थामा छन् उनीहरूलाई बुझेर गर्ने काम नै मनोपरामर्श हो जस्तो लाग्छ मलाई।
हस् म्याम, ज्योति म्याम, धेरै धेरै धन्यवाद। हो, हामीलाई कस्तो लाग्छ भन्दाखेरि मैले पनि काउन्सिलिङको ट्रेनिङहरू लिएँ, काउन्सिलिङ कार्यहरू गर्न थालेँ, तर सुरुमा आफू अभ्यस्त नहुँदा कस्तो हुने भन्दाखेरि मनोपरामर्श भन्दा पनि अगाडि परामर्श गइहाल्ने, ए यस्तो हो यस्तो हुँदैन, सुझाव सल्लाह दिन थालिहाल्ने, तर त्यसको लागि निकै अभ्यास गर्नुपर्दो रहेछ। जस्तो मनोपरामर्श भन्नाले उनीहरूका भावनाहरू बुझिदिने, अप्ठ्याराहरू बुझिदिने, सुनिदिने र ती अप्ठ्यारा वा ती भावनात्मक कठिनाइहरूलाई मनोवैज्ञानिक तरिकाले कसरी समाधान गर्न सकिन्छ त, कस्ता कस्ता क्रियाकलाप गर्न सकिन्छ, त्यो मनोवैज्ञानिक तरिकाले समस्याहरू समाधान गर्ने एउटा पद्धतिलाई नै हामी चाहिँ के भन्दा रहेछौँ त भन्दाखेरि काउन्सिलिङ, अब मनोपरामर्श भन्दा रहेछौँ, मनोविमर्श भनेर हामी बुझ्दा रहेछौँ। जस्तै हामी बालबालिकाहरू कुनै समस्या लिएर आयो भने हामी के गर्दछौँ, ए यो गर्नु हुँदैन, हामीलाई चाहिँ यो काउन्सिलिङ भनेको चाहिँ हामी सबैजनाले गर्न सकिन्छ जस्तो खालको पनि मलाई पनि पहिले पहिले लाग्थ्यो, ए सम्झाउन बुझाउन यो गर्नुहुन्छ बाबु पढ्नुपर्छ, बाबा मम्मीले भनेको मान्नुपर्छ भनेर त हामी यसरी भन्छौँ, तर पढ्नुपर्छ भन्ने थाहा छ तर पढ्न मन लाग्दैन। त्यो पढ्ने वातावरण कसरी निर्माण गरिदिने भन्ने कुरा चाहिँ एउटा काउन्सिलर हामी एज अ शिक्षकले चाहिँ त्यो कार्य हामी गर्न सक्ने रहेछौँ। आज यसै सन्दर्भमा अब मैले आजका विषयवस्तुहरू यहाँनिर हजुरहरूलाई स्क्रिनमा देखाएँ, यहाँहरूले देख्न सक्नुहुन्छ। जस्तै परामर्शकर्ता अथवा विमर्शकर्तामा चाहिँ के के सिपहरू हुनुपर्दछ त, हामीमा कुन कुन किसिमका सिप भए भने हामीले बालबालिकाहरूमा त्यो मनोपरामर्श दिन सक्छौँ अथवा काउन्सिलिङ गर्न सक्छौँ भन्दाखेरि यिनै टपिक्समा रहेर आजको हाम्रो कक्षा अगाडि बढ्नेछ। जस्तो अवलोकन सिप, सञ्चार सिप, सम्बन्ध विस्तारको सिप, उपयुक्त भाषिक सिपहरूको प्रयोग, सक्रियतापूर्वक सुन्ने सिप। यसरी विद्यालय मनोपरामर्शकर्तामा परामर्शको क्रममा के के कुराहरू हामीले विशेष ख्याल गर्नुपर्छ र कुन कुन चरणहरू अपनाएर हामी अगाडि बढ्छौँ भन्ने सन्दर्भमा आजको कक्षा हाम्रो अगाडि बढ्नेछ। अब 1 नम्बरमा रहेको छ अवलोकन सिप। आदरणीय सर म्यामहरू, यहाँहरूको पक्कै पनि क्यामेरा खुल्नेछ। ज्ञानु पोखरेल म्याम, त्यस्तै गरी हेमन्ती चौधरी लगायत सम्पूर्ण आदरणीय सर म्यामहरू, पूर्णाकर भाट सर क्यामेरा अन गरिदिएर आउनुभयो, एकदमै गजब हुने थियो। किनकि आजको यो विषयवस्तु हामीलाई सामान्य लागे पनि हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। तसर्थ हामी आज अन्तर्क्रियात्मक तरिकाले नै अगाडि बढ्नेछौँ। यहाँहरूका पनि विद्यालयमा विभिन्न किसिमका बालबालिकाहरू विभिन्न परिवेशबाट आएका छन्। अझ यो तराईका जिल्लाहरूमा त झन् विभिन्न भाषा भाषी विभिन्न समुदायहरूबाट आएका हुन्छन्। त्यस्तो अवस्थामा झन् धेरै हामीले समस्याहरू पाएका हुन्छौँ र ती समस्याहरूलाई हामीले कसरी समाधान गर्दै गएका छौँ, अन्तर्क्रियात्मक तरिकाले नै अगाडि बढ्न पाए हुन्थ्यो। ज्ञानु पोखरेल म्याम पक्कै पनि यहाँले चाहिँ भिडियो अन गरेर अगाडि आउनुहुन्छ। नारायण सर, हामी शिक्षकमा किन त्यो अवलोकन सिप किन आवश्यक छ त हामीमा?
अवलोकन सिप त अवश्य आवश्यक हुन्छ म्याडम। किनभने चाहिँ पहिला चाहिँ शिक्षकले चाहिँ अगाडिहरूले भन्नुभयो नि प्रि टिचको लागि चाहिँ अवलोकन होइन, अब्जर्भेसन आवश्यक हुन्छ होइन। अनि रुसोले भन्नुभएको छ, "A child is a book and a teacher has to learn page to page." रुसोले भन्नुभएको छ नि। हामी चाहिँ अध्यापन गर्नुभन्दा पहिला चाहिँ बच्चाहरूको चाहिँ प्रत्येक आनी बानीहरू चाहिँ आनी बानी लगायत उसको अवस्था, शारीरिक अवस्था, शारीरिक, मानसिक, सामाजिक अवस्थाको चाहिँ अवलोकन गरियो र उसलाई हेरियो भने चाहिँ, अध्ययन गरियो भने मात्र हाम्रो चाहिँ अध्यापन कार्य चाहिँ सफल हुन सक्छ होइन। अथवा त पाठ्यक्रमले चाहेका उद्देश्य त पुरा हुन्छन्। त्यही भएर चाहिँ उसको अवस्था के छ भन्नको लागि पनि चाहिँ हामीले अवलोकन गर्नुपर्छ।
एकदमै हजुर सर, धेरै धेरै धन्यवाद। हामीले बालबालिकाहरूको अवस्था, उनीहरूको व्यवहार बुझ्न सकेनौँ भने पक्कै पनि हामी काउन्सिलिङ गर्न सक्दैनौँ। उनीहरूको अवस्था के छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसै गरी अवलोकन सिपमा पनि के के कुराहरूको हामीले अवलोकन गर्नुपर्ने रहेछ त भन्दाखेरि, जस्तै शारीरिक अवस्था कस्तो छ त, उमेर अनुसार उचाइ, मोटाइ अथवा उसको बनावट उमेर अनुसार छ कि छैन, उसले गर्ने व्यवहार कस्तो किसिमको छ। अब जस्तै कुनै बालबालिकाहरू चाहिँ सानै उमेर भए पनि एकदम परिपक्व व्यवहार देखाउने र कुनै चाहिँ उमेर अलिक बढी भइसक्दा पनि एकदम बच्चाको जस्तो व्यवहारहरू देखाइरहेका हुन्छन्। त्यसरी उनीहरूको व्यवहार कस्तो छ। त्यस्तै गरी भावनात्मक अवस्थामा उनीहरू एकदमै रिसाएको छन् कि एकदम दुखी छ कि खुसी अवस्थामा छ, ऊ कस्तो अवस्थामा छ। त्यसका साथसाथै उसको उमेर अनुसार सोच्ने बौद्धिक स्तर अब कस्तो छ। त्यसका साथसाथै बोली तथा भाषा, उसले बोल्ने भाषाहरू प्रष्ट छ कि यस्तो कन्दै कन्दै अथवा अलि प्रष्ट आवाज नभएको अथवा कस्तो किसिमको छ, उमेर अनुसार बोलीको विकास, भाषाको विकास भएको छ कि छैन, उसको क्रियात्मक सिपहरू। जस्तै कुनै बच्चाहरू के हुन्छ त भन्दाखेरि हामी ल काउन्सिलिङमै बस्यौँ र कुनै बच्चाहरूसँग संवाद गर्दैछौँ, कुरा गर्दैछौँ भने पनि के हुन्छ त भन्दाखेरि कोही चाहिँ आनन्दले अब मुखमा यसरी हेरेर I contact गरेर मजाले के गर्छन् त कुराहरू गरिरहेका हुन्छन् भने कोही कोही चाहिँ सोधेको कुरा भन्ने अनि उता यस्तो के नङ कोट्याउने, के के गर्ने, के काम यस्तो के छ त्यहाँ सामान, उता खेल्नतिर लाग्ने, त्यस्तो किसिमको हुन्छन्। त्यसले उसको शारीरिक अवस्था, उसको हात खुट्टाहरूको चालहरू कस्तो छ भनेर पनि हामीले अवलोकन गर्नुपर्ने रहेछ। त्यस्तै गरी अब खेल, उमेर अनुसार उसको खेल कस्ता किसिमका खेल खेल्छ। कुनै बालबालिकाहरू आफूभन्दा साना बालबालिकाहरूसँग खेलिरहेका हुन्छन् भने कुनै चाहिँ आफूभन्दा ठुला साथीहरू, दाजुभाइ दिदीहरूसँग खेलिरहेका हुन्छन् भने कुनै कुनै बालबालिकाहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एक्लै खेल्न मन पराउने अनि एउटै किसिमको बल छ भने त्यो बलै खेलिरहने अथवा कुनै जे छ त्यही एउटै कुराहरू मन पराइरहने, अब कस्तो किसिमको छ, ऊ कस्तो किसिमका खेलहरू खेल्छ, ती कुराहरूको पनि हामीले अवलोकन गर्नु पर्ने रहेछ। त्यस्तै गरी ती बालबालिकाहरूको सम्बन्ध शिक्षकसँग, विद्यालयमा शिक्षकसँग सम्बन्ध कस्तो छ, शिक्षकहरूसँग खुलेर बोल्छन् कि बोल्दैनन्, त्यसै गरी उनीहरूको साथीसँगको सम्बन्ध कस्तो छ, साथीहरूसँग घुलमिल हुन्छ कि हुँदैन, कि एक्लै बस्छ अथवा घर परिवारसँग सम्बन्ध कस्तो छ आदि कुराहरू चाहिँ हामीले अवलोकन गर्नु पर्ने रहेछ। अनि मात्र हामीले उनीहरूको व्यवहार, उनीहरूको हावभाव बुझ्यौँ भने काउन्सिलिङको सेसनमा जान्छ।
2 गते त नानीहरू आउने क्या हो है?
3 गते।
म त थुप्रै भयो लङ्गे फोन नगरेको आउने बेला आज म त के गर्ने?
म्याम आवाज आयो है घरको। हस्, धेरै धेरै धन्यवाद। म्युट भिडियो चाहिँ अन गरिदिनु होला आदरणीय सर म्यामहरू, अझै पनि म आग्रह गर्छु। त्यस्तै गरी अर्को महत्त्वपूर्ण सिप अन्तर्गत सञ्चार सिप रहेको छ। हामी शिक्षकमा नभई नहुने अति महत्त्वपूर्ण सिप अन्तर्गत सञ्चार सिप हुने गरेको छ। र हामीमा किन सञ्चार सिप महत्त्वपूर्ण छ त भन्दाखेरि जस्तै शिक्षक बालबालिकाहरू सबै एकनासको हुँदैनन्। हामीले अगाडि पनि हामीले बालबालिकाहरू विभिन्न किसिमका क्षमताका हुन्छन्, विभिन्न आनी बानीका हुन्छन्, एउटै किसिमको बालबालिकाहरू हुँदैनन्। कुनै इन्टरपर्सनल हुन्छन् भने कुनै इन्ट्रापर्सनल हुन्छन्, कुनै खुलेर बोल्छन् भने कुनै बोल्न सक्दैनन्, आफ्ना विचारहरू व्यक्त गर्न सक्दैनन्। उनीहरू हावभावको माध्यमबाट, आँखाको चालको माध्यमबाट पनि आफ्ना विचारहरू व्यक्त गर्ने प्रयास गरिरहेका हुन्छन्। र कतिखेर सरले मलाई सोध्नुहुन्छ र मेरा कुराहरू भनौँ भन्ने पनि लागिरहेको हुन्छ। यसरी हामी शिक्षकमा एज अ हामी काउन्सिलरको रूपमा विद्यालयमा कार्य गर्दै गर्दाखेरि बालबालिकाहरूको त्यो जुन मौखिक र अमौखिक दुई तरिकाले उनीहरूले आफ्ना विचारहरू व्यक्त गरिरहेका हुन्छन्। कुनै बालबालिकाहरूले बोलेर व्यक्त गरिरहेका हुन्छन् भने कुनै कुनैले चाहिँ आँखाको हेराइबाट अथवा शरीरको हावभावको माध्यमबाट पनि आफ्ना समस्याहरू, आफ्ना भावनाहरू, आफ्ना विचारहरू व्यक्त गर्न खोजिरहेका हुन्छन्। यसरी हामीले उनीहरूको अवस्था हेरेर पनि उसलाई के अवस्थामा छ, के अप्ठ्यारो परेको छ कि उसले के भन्न खोजिरहेको छ भन्ने जान्नुपर्ने भएकोले पनि हामी शिक्षकले मा चाहिँ सञ्चार सिप अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण पोइन्ट रहेको छ सम्बन्ध विस्तार, ऱ्यापो बिल्ड। आदरणीय सर म्यामहरू, यहाँहरू जस्तै हामीले आजै पनि क्लास सुरु हुनुभन्दा केही बेर अगाडि हामीले हाम्रो आदरणीय यस जागरण एकाडेमीको प्रशिक्षक कुसुम सहारा म्यामले यहाँहरूसँग संवाद गरिरहनु भएको थियो। र हामीले कार्यक्रम गर्दै गर्दा जस्तै म लीला पौडेल भनेर म सधैँ यहाँ आइरहेको हुन्छु, हजुरहरूले मलाई चिन्नु भएको छ, त्यही पनि मैले केही टुक्काहरू जस्तो केही भनाइहरू अगाडि लिएर आउँछु, किन आउँछु भन्ने यहाँहरूले पक्कै पनि विचार गर्नुभएको छ। किनभने यहाँहरू अब कार्यक्रम सुरु होला र म चाहिँ जोइन सुन्छु, अहिले बस्छु भनेर जुममा जोडिएर केही काममा व्यस्त पनि हुन सक्नुहुन्छ। त्यसर्थ हामीले त्यो के गर्न खोजेको भन्दाखेरि ऱ्यापो बिल्ड गर्न खोजेको, जस्तै यहाँहरूको ध्यान आकर्षण गर्न खोजेको, जस्तै आइस ब्रेक भन्छौँ, त्यसपछि स्माइल आइस ब्रेक भन्छ है, अनि त्यसपछि के गर्छौँ त ग्रेटिङ गरेर नमस्कार भनिरहेका हुन्छौँ, अनि आफ्नो नाम भनिरहेका हुन्छौँ। जस्तै नाम त अब मलाई मेरो यहाँ लीला पौडेल भनेर लेखिरहेको छ, अनि सधैँ म जोडिरहेको छु, हजुरहरूले मलाई चिन्नु भएको पनि छ, तर पनि मैले के गर्छु त सधैँ म लीला पौडेल सुदूरपश्चिम धनगढी कैलालीबाट भन्छु, अनि आज मिति भनेर यसरी हामी जागरण एकाडेमीमा जोडिएका छौँ भनेर कार्यक्रमको विस्तृत पुनः पुनः प्रत्येक दिन हामीले कार्यक्रमको बारेमा कार्यक्रम सुरु हुँदाखेरि भनिरहेका हुन्छौँ। यो के हो त भन्दाखेरि एक किसिम हामीले सम्बन्ध विस्तार गर्न खोजेको, हजुरहरूसँग नजिक हुन खोजेको। जस्तै हाम्रो तारा सरले कार्यक्रम गर्दै गर्दाखेरि जस्तै आदरणीय सर म्यामहरूको नाम लिइरहनु भएको हुन्छ, त्यतिखेर यहाँहरूलाई कस्तो लाग्छ? धर्मेन्द्र उपाध्याय सरलाई आफ्नो यसो विचार भनिदिनु त। हजुरलाई नाम बोलाइँदाखेरि जस्तै धर्मेन्द्र सरलाई आफ्नो विचार राखिदिनु भन्ने बेलामा यहाँलाई कस्तो लाग्छ, हामीले के गर्न खोजेको होला यो?
सर, मेरो आवाज आएको छैन? अर्चना म्याम?
आइरहेछ हजुर, आइरहेछ एकदम।
कसलाई हो, धर्मेन्द्रलाई हो कि धर्मराजलाई हो? मैले त
धर्मराज सर, धर्मराज, सरी।
ए, त्यो म अलि ढिलो जोइन भएँ म्याम है, अलि यो बारेमा त्यति बुझ्न पाएन होइन।
सर, होइन, मैले भन्न खोजेको जस्तै मैले ज्योति म्याम ल भन्नुहोस् त भन्छु, यो के गर्न खोजेको भन्दाखेरि मैले हजुरसँग सम्बन्ध विस्तार गर्न खोजेको, हजुरसँग नजिकिन खोजेको हो नि त। हजुरहरूलाई मैले अब नजानेर प्रश्न गर्न भन्दा पनि हजुरहरूसँग ऱ्यापो बिल्ड गरेको हो नि त, होइन सर? जस्तै यहाँहरूलाई पनि लाग्छ नि, मलाई चाहिँ लाग्थ्यो सरले जस्तै ललिला म्याम भन्दाखेरि ए मैले अब अलिक चनाखो भएर मैले अब मलाई सरले के भन्नु मैले भन्नुपर्छ भनेर अलि हामी सतर्क भएर बस्छौँ नि त, ध्यान केन्द्रित गर्छौँ नि त। यो भनेको के रहेछ त भन्दा ऱ्यापो बिल्ड रहेछ सर। त्यसरी हामीले हाम्रा बालबालिकाहरूसँग अब ऱ्यापो बिल्ड कसरी गर्ने त, उनीहरूसँग कसरी नजिकिने त है। हामीले आदरणीय सर म्यामहरूलाई हामीले प्रत्येक दिन भनिरहेका हुन्छौँ, आदरणीय सर म्यामहरू यहाँहरू आफूमा केही लगानी गर्नको लागि, आफूलाई आफ्नो क्षेत्रमा एउटा पर्फेक्ट व्यक्तित्व बनाउनको लागि, केही गर्नको लागि, आफूलाई त्यहाँ आफ्नो ठाउँमा स्थापित गर्नको लागि यहाँ जोडिनु भएको छ भनेर हामी जोडिनु भएको छ अनि हामीलाई एकदमै खुसी लाग्छ। र यता कतिखेर चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि जस्तै अन्य हाम्रो टटको कार्यक्रमहरू पनि हुन्छ, पब्लिक स्पिकिङको कार्यक्रमहरू पनि हुन्छ, त्यहाँ धेरै विधामा कार्यक्रम तालिमहरू सञ्चालन भइरहेको छ। तर अन्य उसमा चाहिँ के हुन्छ भने सबैजना सहभागीहरूले क्यामेरा अन गरेर बस्नुभएको हुन्छ र हाम्रो यो टिचर्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रायः सर म्यामहरूको क्यामेरा खुल्दैन। अनि यहाँ बुझाइ यस्तो हो कि जस्तो पनि जस्तै पुराना सरहरूको दोहोरिन्छ त्यतिखेर उहाँहरूले चाहिँ बन्द गर्नुहुन्छ, अगाडि लिइसक्नु भएको हुन्छ, सक्रिय सहभागिता जनाउनुहुन्थ्यो, जब दोहोरिन थाल्छ अनि उहाँहरू क्यामेरा बन्द गर्नुहुन्थ्यो। अनि नयाँ सहभागीहरूले पनि सायद सबैले क्यामेरा बन्द गर्नुहुन्छ, हामीले पनि बन्दै गर्ने रहेछ कि भन्ने लागेको हो कि हाम्रो यो बुझाउन र
आज त बन्द पनि धेरै देखेँ मैले पनि, पुरै बन्दै छ जस्तो लाग्यो
भन्ने पनि मलाई लागेको छ। जस्तै अहिले नयाँ नयाँ म्याम सरहरू आउनुभएको छ, हाम्रो कैलालीबाटै धेरैजना जोडिनु भएको छ, उहाँहरूको पनि अब अहिले त पूर्णाखर भाटको खुलेको छ, म्यामको पनि ज्ञानु म्यामको पनि खुलेको छ, एकदमै खुसी लागेको छ। यस्तै गरी बसिदिनु भयो भने के हुन्छ त भन्दाखेरि हामीलाई पनि एकदमै हौसला बढ्छ। जब सबैजनाको बन्द हुन्छ, यदि उहाँहरूलाई मन परेन कि यो उपयुक्त मान्नु भएन कि भनेर आफै नर्भस भयो जस्तो खालको पनि हामीलाई अनुभव हुँदो रहेछ कि सर म्यामहरू। त्यसैले यहाँहरू जबसम्म यहाँहरूको दोहोरिँदैन नि, एक महिना नपुगिन्जेलसम्म जुन पहिलो पटक लिनुहुन्छ त्यति बेला चाहिँ सक्रिय सहभागिता जनाइदिनु होला। त्यसैको लागि नै हामीले यो बारम्बार हजुरहरूलाई अब जो नयाँ नयाँ हुनुहुन्छ उहाँहरूको नाम लिइरहेका हुन्छौँ, जो क्यामेरा अन गर्नुहुन्छ उहाँहरूलाई नाम लिइरहेका हुन्छौँ। किन भन्दा यहाँहरूसँग हामीले सम्बन्ध विस्तार गरेको, हामीले ऱ्यापो बिल्ड गरेको। त्यसै गरी हामीले हाम्रा विद्यार्थीहरूसँग पनि ऱ्यापो बिल्ड गर्नुपर्ने हुन्छ, सम्बन्ध विस्तार गर्नुपर्ने हुन्छ। यहाँहरूले विचार गर्नुभएको होला पक्कै पनि हाम्रा जान्ने विद्यार्थीहरू जो हुन्छन् उनीहरूको नाम हामीलाई कण्ठस्थ हुन्छ, उनीहरूलाई नाम भनेर हामी बोलाइरहेका हुन्छौँ। त्यसले गर्दा उनीहरू हामीसँग नजिक पनि हुन्छन् र उनीहरू नराम्रो बाटोमा पनि खासै लाग्दैन, पढाइमा एकदमै एक्टिभ हुन्छन्। तर जो पछाडि पछाडि बस्छन्, जो पढाइमा कमजोर छन्, उनीहरूको नाम पनि खासै हामी याद गर्दैनौँ र उनीहरूलाई नामले पनि बोलाउँदैनौँ। त्यसले गर्दाखेरि उनीहरू हामीसँग नजिकिन प्रयास पनि गर्दैनन् र बाटैमा भेटायौँ भने पनि उनीहरू चाहिँ ए सर म्याम आउनुभयो भनेर अलिक किन पाए हुन्थ्यो कि भने जस्तो खालको अलिक टाढिन खोज्छन्। त्यो किन भन्दाखेरि हामीले उनीहरूसँग ऱ्यापो बिल्ड गर्न सकेनौँ सर। त्यसैले गर्दा अब हामीले हाम्रा बालबालिकाहरूसँग ऱ्यापो बिल्ड गर्ने त भन्यो, अब कसरी गर्ने त ऱ्यापो बिल्ड भन्दाखेरि जस्तै उनीहरूलाई सम्मान गरेर कसरी सम्मान गर्ने त, अब नाम बोलाएर। जस्तै हामीले धर्मराज सर भने मैले अब यहाँलाई अब यो चाहिँ मैले के गर्न खोजेको त भन्दा उहाँप्रति सम्मान व्यक्त गर्न खोजेको। जस्तै हामीले पनि हाम्रा बालबालिकाहरूलाई उनीहरूका नाम बोलाएर सम्मान भाव व्यक्त गर्न सक्छौँ। उनीहरूलाई चाहिँ उनीहरूका समस्याहरू बुझिदिएर सहयोगी बनिदिएर पनि हामी चाहिँ उनीहरूलाई सम्मान व्यक्त गर्न सक्दछौँ। त्यस्तै गरी उनीहरूलाई विश्वास दिलाएर सहयोगी बनिदिएर पनि हामी सम्मान व्यक्त गर्न सक्छौँ। उनीहरू गरेका काममा ओहो तिमीले यति राम्रो गर्यौ, एकदमै राम्रो छ, गजब छ, अझ तिमी धेरै राम्रो गर्न सक्छौ भनेर उनीहरूलाई एकदम प्रोत्साहन दिएर पनि सम्मान व्यक्त गर्न सक्दछौँ। त्यस्तै गरी अर्को रहेको छ इमान्दारी। इमान्दार भनौँ, इमान्दारिता भनेर हामीले भनिरहेका हुन्छौँ बोल्ने बेला, तर हाम्रो आदरणीय सरले हिजो पनि भन्नुभएको छ, इमान्दारिता हुँदैन भनेर इमान्दार बनिदिने, हामीले उनीहरूको लागि विश्वासयोग्य बनिदिने, सहयोगी बनिदिने, जसले गर्दाखेरि चाहिँ मेरो समस्याहरू चाहिँ मेरो सरलाई अथवा म्यामलाई भन्न सक्छु भन्ने किसिमको वातावरण निर्माण गर्न सकौँ हामीले। त्यस्तै गरी अर्को रहेको छ अब समानुभूति। अब कसरी समानुभूति व्यक्त गर्ने त भन्दाखेरि सिम्प्याथी, इम्प्याथी भनेर हामी भनिरहेका हुन्छौँ, समानुभूति र सहानुभूति भनेर भनिरहेका हुन्छौँ। जस्तै समानुभूतिले बालबालिकालाई हौसला मिल्दो रहेछ भने सहानुभूतिले चाहिँ अझ दुखी बनाउँदो रहेछ। यो चाहिँ मैले पनि एकदमै आफैले रियलाइज गरेको। जस्तै मैले म्यामलाई बुझ्न सकिनँ भने म्यामले पक्कै पनि मलाई कुनै पनि आफ्ना कुराहरू खोल्न सक्नुहुन्न। जस्तै उनीहरूसँग नजिक, जब हामी विद्यार्थीसँग नजिक हुन्छौँ, उनीहरूलाई जब हामीप्रति विश्वास लाग्छ, उनीहरूको जस्तै दुःख छ, ओहो तिमीलाई यस्तो भएको हो, मलाई पनि तिम्रो दुःख तिम्रो समस्या देख्दाखेरि मलाई पनि एकदम गाह्रो भएको छ होइन, तिम्रो आँसु देख्दा मलाई पनि कस्तो यो मन भक्कानिएको छ भन्यो भने ओहो म्यामले मलाई माया गर्नुहुन्छ, सरले मलाई माया गर्नुहुन्छ, मलाई अप्ठ्यारो पऱ्यो भने सर हुनुहुन्छ, म्याम हुनुहुन्छ भन्ने उनीहरूलाई चाहिँ आत्मबल बढ्छ। तर त्यसैको ठाउँमा हामीले चाहिँ सहानुभूति, ओहो तिमी यस्तो गर्छौ, तिमीलाई यस्तो अप्ठ्यारो छ, तिमी के गर्छौ, तिम्रो त बाबा मम्मी पनि हुनुहुँदो रहेनछ, तिमी आफै खाना बनाएर खान्छौ भनेर कठै बरा हो त्यस्तो भनिदियो भने चाहिँ उसलाई चाहिँ एकदमै दिनभरि हो त मेरो बाबा मम्मी हुनुहुन्न, म एक्लै आफै बनाउँछु खान्छु, मेरो पढ्ने टाइम पनि हुँदैन, उसले त्यो नैराश्यता निराश हुँदै जान्छ र झन् झन् उसलाई चाहिँ आत्मग्लानि हुँदै जान्छ। त्यो समस्या कम हुनुको सट्टा झन् के हुँदो रहेछ त भन्दा समस्याहरू चाहिँ त्यो बालबालिकाका बढ्दै जाने रहेछन्। त्यसैले हामीले सहानुभूति होइन समानुभूति व्यक्त गर्नुपर्ने रहेछ। अब त्यस्तै गरी अर्को रहेको छ प्रश्न गर्ने कला। हामी एज अ शिक्षक, हामी काउन्सिलर हौँ, हामी शिक्षकहरू, हामी बालबालिकाहरूलाई काउन्सिलिङको सेसनमा बस्दैछौँ। हामीले कसरी उनीहरूसँग नजिक हुने, कसरी प्रश्न गर्ने होला? पूर्णाखर भाट सर, हामी बालबालिकाहरूलाई कस्तो तरिकाले प्रश्न गर्न सक्छौँ, कस्ता कस्ता प्रश्न गर्नु पर्ला? सरको म्युट छ सर, अनम्युट गर्नु। सर म्युट छ, म्युट। सरले मेरो आवाज आएको छ कि छैन? रिना म्याम मेरो आवाज छ? पूर्णाखर भाट सरको अनम्युट गर्न नमिलेको हो सरको? ए ल सर, ल भन्नुहोस् अब।
हजुर हजुर यो मलाई के लाग्छ भने प्रश्न सोद्धा सुरुमा बच्चाहरूको समूहमा सोध्ने क्लासमा, पुरै समूहलाई, होल क्लासलाई समूहलाई सोध्ने, त्यसपछि मात्रै व्यक्तिलाई भन्ने, त्यसले गर्दा पुरै क्लास अलर्ट हुन्छ।
हजुर सर,
यस्तो गर्न सकिन्छ। एउटा अर्को चाहिँ समूह के अरे प्रश्न चाहिँ सिम्पल सिम्पल कुराहरू सोध्ने, पहिला बच्चाहरूको हावभाव अथवा उनीहरूको मनोभावना पनि बुझ्ने, सिम्पलबाट जाने,
एकदमै
यसो गर्दा राम्रो होला।
एकदमै धेरै धेरै धन्यवाद सर। हो, हामीले हाम्रा बालबालिकाहरू हामीसँग सुरुमै खुल्न नसक्ने पनि हुन्छन्। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि यो प्रश्न गर्ने कलामा एउटा मनोपरामर्शकर्तामा जसरी कसरी गर्ने त भन्दाखेरि सरले भने जस्तै गरी हामीले सजिलो उनीहरूलाई सटिकमा हो अथवा होइन भनेर एन्सर दिने खालका, उनीहरूलाई नखुलुन्जेलसम्म उनीहरूलाई बोलाउनको लागि, उनीहरूका समस्याहरू खोतल्नको लागि सुरुमा पहिले हामीले बन्द प्रश्न गर्न सक्ने रहेछौँ, बन्द प्रश्न गर्नुपर्ने रहेछ। अब कसरी गर्ने त बन्द प्रश्न, कसरी उनीहरू, अब हामी सुरुमा त ऱ्यापो बिल्ड गर्दै जान्छौँ, उनीहरूसँग सम्बन्ध विस्तार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस अवस्थामा चाहिँ अब के छ, तिमीलाई स्कुल आउन मन लाग्छ कि लाग्दैन, अथवा लाग्छ अथवा लाग्दैन, त्यति सटिक एन्सर। बाबा के गर्नुहुन्छ, तिमीलाई खेल्न मनपर्छ, तिमी चित्र पनि बनाउँछौ, यसरी बनाउँछु अथवा बनाउँदिनँ, तिमीलाई कस्तो कस्तो कलर मनपर्छ, यसरी सानो बच्चाहरू छन् भने त्यस्तो किसिमले उनीहरूलाई खुलाउनको लागि सजिला सटिक एन्सर दिने खालका, हो अथवा होइन भनेर उत्तर दिने मिल्ने खालका बन्द प्रश्नहरू हामीले गर्न सक्ने रहेछौँ। जब अनि हामी बालबालिकाहरू हामीसँग खुल्दै जान्छन्, बोल्दै जान्छन्, त्यसपछि त हामीले अब काउन्सिलिङको सेसनमा बसेका हुन्छौँ, मेन समस्या पत्ता लगाएर त्यो समस्यालाई समाधान गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ के गर्ने रहेछौँ त भन्दाखेरि खुल्ला प्रश्न गर्नुपर्ने रहेछ। अब हामीले उनीहरूको समस्या खोतल्नु छ नि त, त्यसैले अब किन के भयो, तिम्रो मेन समस्या तिमीलाई के के हुन्छ भन्दै अनि चाहिँ हामीले उनीहरू जब बच्चाहरू खुल्न थाल्छन् त्यसपछि हामीले चाहिँ खुल्ला प्रश्न गर्नुपर्ने रहेछ। त्यस्तै गरी अब हामीले कुन बेला बन्द र कुन बेला खुल्ला प्रश्न गर्ने भन्ने कुरा मैले अघि पनि भनिसकेको छु। जब सेसनको सुरुमा हामी हुन्छौँ, अब त्यति बेला चाहिँ तथ्य जानकारी चाहिएमा, अब खुल्न चाहिँ समय लागेमा, अब खुल्नै सकिरहेको छैन, बोल्नै सकिरहेको छैन भने त्यति बेला चाहिँ हामीले बन्द प्रश्न, अघि मैले भनिसकेको छु, बन्द प्रश्न गर्न सक्ने रहेछौँ। र जब विद्यार्थी खुल्छ, खुल्न थाल्छ, उसले बोल्न थाल्छ, अब कतिखेर मलाई मेरो समस्याहरू भन्न पाउला, म कतिखेर सरले मलाई प्रश्न सोध्नुहुन्छ र मेरो समस्या भनुला भन्ने कुनै कुनै बालबालिकाहरू चाहिँ आफ्नो समस्या मलाई सोधिदिएदेखि म भन्ने थिएँ भन्ने पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ विद्यार्थीहरूको भावना, विचार, जुन समस्याहरू छ खोतल्नु छ भने त्यतिखेर चाहिँ हामीले यो बन्द प्रश्न गर्नुपर्ने हुन्छ। त्यसै गरी आदरणीय सर म्यामहरू, हामीले हाम्रा अब प्रश्न गर्दाखेरि हामी एज अ हामी शिक्षक हौँ, कक्षा कोठामा विषयवस्तु अध्यापन गराइराख्दा पनि हामी अन्तर्क्रियात्मक तरिकाले नै हाम्रो कक्षालाई अगाडि बढाइरहेका हुन्छौँ। प्रश्नोत्तर सेसन हाम्रो चलिरहेको हुन्छ। त्यसै गरी हाम्रो काउन्सिलिङको सेसनमा बस्दाखेरि पनि हामीले प्रश्न बच्चाहरूलाई सोद्धा उनीहरूको त्यो विचारहरूलाई बुझ्नको लागि, समस्याहरूलाई बुझ्नको लागि हामीले विभिन्न प्रश्नहरू गर्नुपर्ने हुन्छ। त्यो प्रश्न गर्दाखेरि पनि हामीले विशेष ख्याल गर्नुपर्ने रहेछ। के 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 कुरामा चाहिँ ख्याल गर्नु पर्ला सुजिता म्याम, यसो आफ्नो अनुभव सेयर गरिदिनुहोस् न।
अब हामीले बच्चाहरूलाई प्रश्नहरू सोद्धाखेरि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। जस्तै उनीहरूको अब मानसिक अवस्थालाई हानि नपुग्ने गरेर, उनीहरूको सम्मानमा ठेस नलाग्ने गरेर, उनीहरूको आत्मसम्मानको ख्याल गर्ने गरेर र उनीहरूको स्तर अनुसारको, उनीहरूको क्षमता अनुसार बुझेर हामीले प्रश्न गर्नुपर्छ जस्तो मलाई लाग्छ है।
एकदमै धेरै धेरै धन्यवाद सुजिता म्याम, एकदमै सहमत छु। बालबालिकाहरूलाई अप्ठ्यारो पर्ने गरी उनीहरूलाई हामीले प्रश्न गर्नु हुने रहेनछ र प्रश्न गर्ने, अब त्यसरी प्रश्न गर्दाखेरि पनि धेरै प्रश्नहरू चाहिँ हामीले गर्नु पनि हुने रहेनछ। सोधेको सोधै उसले उत्तर दिन पाएको छैन, एउटा पछि अर्को हामीले समस्या खोतल्नु छ, समस्या पत्ता लगाउनु छ भनेर हामी हतारिनु पनि हुने रहेनछ। त्यस्तै गरी अब हामीले एउटा प्रश्न सोध्छौँ, त्यसपछि बोलेन भने फेरि अर्को प्रश्न गरिहाल्यौँ भने त्यसलाई उपयुक्त राम्रो मानिँदो रहेनछ। त्यसपछि एउटा प्रश्नको उत्तर जब बच्चाले दिन्छ त्यसपछि मात्रै हामीले अर्को प्रश्न गर्नुपर्ने रहेछ। यसरी सरल भाषाको प्रयोग गर्नु पनि पर्ने रहेछ। प्रश्न गर्दाखेरि अप्ठ्यारो उनीहरूले बुझ्न नबुझ्ने गरी हामीले कठिन शब्दहरूको प्रयोग गरेर प्रश्नहरू गऱ्यौँ भने सरले के भन्न खोज्नु भएको हो, जस्तै इन्टरभ्यूहरू कुनै कति हामी सुन्छौँ नि, त्यो अप्ठ्यारो के भन्न खोजेको त्यो बुझ्नै नसकेपछि प्रश्न एकतिर सोधिरहेको हुन्छ, त्यो इन्टरभ्यू लिँदाखेरि त्यो अर्कैतिर विषय प्रसङ्ग गइरहेको हामीले ठुलै व्यक्तिहरूको पनि हामीले देख्न सक्छौँ। यसरी हामीले प्रश्न गर्दाखेरि बालबालिकाहरूले बुझ्ने गरी सरल भाषाको प्रयोग गर्नुपर्छ। त्यसका साथसाथै उनीहरूलाई चोट नपुग्ने खालको, उनीहरूलाई मन नदुख्ने खालका एकदमै सहज तरिकाले उत्तर दिने खालका प्रश्नहरू चाहिँ सोध्नुपर्ने रहेछ। यसरी हामीले उनीहरू के रहेछ त भनेर जज गर्ने हिसाबले, उनीहरूलाई मूल्याङ्कन गर्ने हिसाबले चाहिँ प्रश्न गर्न हुने रहेनछ। जे हामीलाई चाहिएको छ त्यो जिज्ञासा मेटाउनको लागि मात्र हामीले प्रश्न गर्ने र उनीहरूलाई अब भन्न चाहेन भने धेरै दबाब भन्नै पर्छ भनेर उनीहरूलाई दबाब दिनु पनि हुने रहेनछ। र यसरी जो नबोल्ने विद्यार्थीहरूको हकमा चाहिँ कोही कोही भन्न खोजिरहेका हुँदैनन्, भन्न सकिरहेका हुँदैनन्, अन्कनाइरहेका हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ उनीहरूले उनीहरूको हाउभाउ, भाषा, वेशभूषा यस्तो ख्याल गरेर पनि के भन्न खोजेको छ भन्ने कुरा पनि हामीले अघि मैले मौखिक सञ्चार सिपमा भनेको थिएँ नि, त्यो सञ्चार सिपको आधारमा पनि उसको व्यवहार, उसको के समस्या छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने रहेछ। यसरी प्रश्न गर्दा विशेष ख्याल गरेर प्रश्न गर्नुपर्ने रहेछ। आदरणीय सर म्यामहरू, यहाँहरूलाई केही अप्ठ्यारो महसुस त भएको छैन नि?
छैन म्याम, छैन, ठिक छ।
छैन, रमाइलो भइरहेछ, धेरै राम्रो भइरहेछ म्याम।
हस् सर, धेरै धेरै धन्यवाद। होइन, यहाँहरूकै फिडब्याक, यहाँहरूकै अनुसार नै हामी अगाडि बढ्छौँ र कहाँ अझ केही कमी कमजोरी भएमा हामी सुधार गर्दै अगाडि बढ्ने यहाँहरूलाई अघि पनि हामीले भनिसकेका छौँ। तसर्थ हामी यो सिकाउन भन्दा नि यहाँहरूले पनि काम गर्दै आउनुभएको छ। यसरी अन्तर्क्रियात्मक तरिकाले एउटा प्लेटफर्ममा हामीले पाएका छौँ। मैले आफ्ना कुराहरू दिने भन्दा पनि यो के हुन्छ त, मैले भनेका कुराहरू अझ तपाईँहरूले गर्दै गर्नुभएको छ, गर्दै आउनुभएको छ, अझ म्याम यहाँ चाहिँ अझ यसो गर्न पाए अझ बेटर हुन्थ्यो भनिदिनु भयो भने मलाई पनि अझ हौसला मिल्छ। तसर्थ आदरणीय सर म्यामहरू, यहाँहरूको सक्रिय सहभागिताको अझै पनि अपेक्षा गर्दछु। अब उपयुक्त भाषिक सिपको प्रयोग भनेर चाहिँ यहाँनिर कस्तो, यो उपयुक्त भाषिक सिप भन्दाखेरि अब के भन्न खोजेको होला? अब कसैको पनि क्यामेरा अन छैन। अब कौशिला चन्द म्याम हुनुहुन्छ। कौशिला म्याम, मेरो आवाज सुन्नुभएको छ?
उपयुक्त मै भनिदिन्छु।
म्यामको म्युट।
हस् सर, ल।
उपयुक्त भाषिक सिप भनेको बालबालिकाको स्तर, मनोभावना, उनीहरू बोल्ने के हुन्, कुन कल्चरबाट आएका हुन्, कहाँबाट आएका हुन्, कस्तो हो, के हो, सबै कुराहरू बुझेर उनीहरूको मनोभावना अनुसार हामी बोलीहरू, वचनहरू दिन्छौँ भने, होइन, साइकोलोजी बुझेर कुरा गर्छौँ भने त्यस्तो सिपहरूलाई नै भाषिक सिपको प्रयोग भन्न सकिन्छ।
एकदमै धेरै धेरै धन्यवाद सर।
जस्तो लाग्छ।
हवस्, अब कहिले कहिले एकदमै धर्मराज उपाध्याय सर, धेरै धेरै धन्यवाद। हो, हाम्रा बालबालिकाहरू कस्तो परिवेशमा आएका छन्, के भन्न खोजिरहेका छन्, के भन्न खोजिरहेका छन्, अप्ठ्यारो मानिरहेका छन्। यस्तो अवस्थामा उनीहरूले भन्न अप्ठ्यारो मानिरहेका हुन्छन्, मलाई डर लाग्छ अथवा म चाहिँ एकदमै डराउँछु, स्कुलमा सरले उठाउँदा पनि मलाई चाहिँ एकदमै डराउँछु, मलाई नसोधे हुन्थ्यो जस्तो लाग्छ, म यो फलानु पिरियडमा पढ्न नआउन पाए हुन्थ्यो भनौँ कि कसरी नभनौँ आदि आदि कुराहरू अलिकति भन्न खोज्ने, फेरि रोकिने गर्दाखेरि ए तिमीलाई गणित विषय पढ्न मन नलागेको हो, यसरी त्यसमा थपिदिएर हामीले उसलाई सहज बनाइदिने, यसरी उपयुक्त उसलाई सजिलो हुने किसिमको शब्दहरू त्यहाँ प्रयोग गरिदियौँ भने पनि बालबालिकाहरूले चाहिँ आफ्ना समस्याहरू राख्न सहयोग पुग्दछ। जस्तै अब बच्चाहरू त एकदम डराउँछन्, सरले मलाई डर लाग्छ भन्यो भने के भन्नुहुन्छ होला भन्ने पनि लाग्छ। त्यसैले म त सानोमा तिमी जत्रो हुँदाखेरि मलाई चाहिँ बाहिर राति साँझमा बाहिर निस्किन एकदम डर लाग्थ्यो, अनि म चाहिँ ठुल्ठुलो आवाजमा गीत गाउँदै निस्किने गर्थेँ भनेर यसरी हामीले थपिदियौँ भने के हुँदो रहेछ त भन्दाखेरि आदरणीय सर म्यामहरू, ए हामीलाई मात्रै त डर लाग्ने होइन रहेछ नि, सर म्यामलाई पनि त डर लाग्दो रहेछ, ए मैले मेरा कुरा भन्दा हुने रहेछ। उनीहरूलाई चाहिँ त्यो आफू खुल्नको लागि, आफ्ना समस्याहरू भन्नको लागि सहज हुने रहेछ। जस्तै कुनै बालबालिकाहरू अब के अरे मेरो त बाबा मम्मी धेरै व्यस्त हुनुहुन्छ भनेर भन्यो भने अब ए बाबा मम्मी बिजी हुनुहुन्छ, बाबा मम्मीले तिमीलाई चाहिँ टाइम दिन सकिराख्नु भएको छैन भनेर यसरी हामीले थपिदियौँ भने उनीहरूलाई खुल्नको लागि चाहिँ अझै सहज हुने रहेछ।
त्यस्तै गरी हामी शिक्षक काउन्सिलरमा चाहिँ एउटा सक्रियपूर्वक सुन्ने सिप पनि अत्यन्तै आवश्यक पर्दो रहेछ। हामी जब सुन्न सक्दैनौँ, बच्चाहरू आफ्ना समस्याहरू लिएर आएका छन्, सुरुमै सल्लाह सुझाव दिन थाल्यौँ भने उनीहरूले हाम्रो विश्वास गर्दैनन्, उनीहरूका समस्याहरू हामीसँग भन्दैनन्। त्यसैले हामीले उनीहरूलाई चाहिँ एउटा भन्नको लागि हौसला दिनुपर्ने रहेछ। मजाले उनीहरूका कुराहरू अनि के भयो, त्यसपछि तिमीले के गर्यौ त भनेर यसरी थप्दै थप्दै भन्नको लागि हौसला दिँदै उनीहरूले भनेका कुराहरू मजाले सुनिदिनु पनि पर्ने रहेछ। र केही कुराहरू भन्दै गर्दा उनीहरूलाई भन्न अप्ठ्यारो लागेको छ भने ए तिमीलाई यस्तो अप्ठ्यारो भएको हो भनेर हामीले थप प्रश्न पार्दै अगाडि बढ्नु पनि पर्ने रहेछ। जस्तै त्यसै गरी भावना फर्काउने, मैले अगाडि पनि भने, जस्तै बच्चाले केही भन्न खोजिरहेको छ, मेरो बाबा मम्मी अफिसमा काम गर्नुहुन्छ, घरमा काम गर्ने पनि अरू नै मान्छे राख्नु भएको छ भनौँ भने, ए तिमीलाई बाबा मम्मीले टाइम दिन सक्नु भएन हो, तिमीलाई बाबा मम्मीको सहयोग चाहिएको हो भनेर यसरी हामीले थप दिन पनि त्यतिखेर सक्छौँ। त्यो चाहिँ त्यसलाई चाहिँ हामीले आशय फर्काउने भनेर बुझ्नुपर्ने रहेछ। त्यस्तै गरी अब भावना, तिमीलाई अप्ठ्यारो लागिरहेको छ, तिमीलाई डर लागिरहेको छ भनेर यसरी चाहिँ उसले केही व्यक्त गर्न खोजिरहेको छ भने उसको भावनाहरूलाई चाहिँ हामीले सँगै यस्तो भएको छ भनेर फर्काउन सक्ने रहेछौँ। त्यस्तै गरी सकारात्मक पृष्ठपोषण, बालबालिकाहरूलाई जस्तै कुनै कुराहरू उनीहरूले आफ्नै घरको बारेमा पनि समस्याहरू बताइरहेका हुन्छन्, मम्मीले यस्तो गर्नुहुन्छ, मलाई पढ पढ मात्रै भन्नुहुन्छ, अनि के अरे होमवर्क गर भन्नुहुन्छ, अक्षर राम्रो भएन भनेर मेटाइदिनुहुन्छ, फेरि लेख्न लाउनुहुन्छ, ए त्यसो गर्दा तिमीलाई अप्ठ्यारो भएको हो, त्यो तिम्रै लागि भन्नुभएको हो नि त, पढ्ने म पढ्न अब चाहिँ पढ्नु पनि पर्छ, त्यो मम्मीले तिमीलाई खेल्ने समय पनि छुट्याइदिनुहुन्छ। यसरी सकारात्मक तरिकाले ए तिम्रो मम्मी त यस्तो खराब हुनुहुँदो रहेछ, तिम्रो शिक्षक त यस्तो गर्नुहुँदो रहेछ भनेर हामीले भनिदियौँ भने चाहिँ उनीहरू झन् नेगेटिभ वेतिर जान्छन्, जसले गर्दा हामीले उनीहरूलाई पोजिटिभ अथवा सकारात्मक पृष्ठपोषण दिएर हौसला दिएर अगाडि बढाउनु पर्ने रहेछ। त्यस्तै गरी अब मनोपरामर्शका क्रममा हामीले विशेष ख्याल गर्नुपर्ने कुराहरूमा अब समय पनि लगभग हाम्रो हुनै हुनै लागेकोले मैले पनि अलि अगाडि नै लगाएँ। जस्तै मनोपरामर्श मानव सुजिता म्याम विमर्शकर्ता हुनुहुन्छ, मनोपरामर्श गर्नुहुन्छ, बालबालिकाहरूलाई का समस्याहरू सुनिदिनुहुन्छ। तर आज सुजिता म्यामले उहाँको विद्यार्थीको काउन्सिलिङ गर्नुभयो है। सुजिता म्याम यहाँले काउन्सिलिङ गर्नुभयो र अनि स्टाफ रुममा आएर के भन्नुभयो त भन्दा, ओहो फलानु यो 9 क्लासमा पढ्ने विद्यार्थी अथवा 5 कक्षामा पढ्ने विद्यार्थीको त यस्तो यस्तो समस्या रहेछ नि भनेर उहाँले उसको बारेमा सबै थोक अरू सबै स्टाफलाई सुनाइदिनु भयो भने अर्को सर गएर ए तिम्रो यस्तो हो, तिमीलाई यस्तो हुन्छ भनेर गएर उहीँ क्लासमा सोधिदिनु भयो भने उसलाई एकदमै त्योभन्दा हीनता बोध अरू केही पनि हुँदैन। त्यसैले हामीले काउन्सिलिङका सेसनमा भएका कुराहरू गोप्य हुन्छन् भन्ने कुरा पनि उनीहरूलाई विश्वास दिलाउनुपर्छ र हामीमा गोपनीयतामा पनि विशेष ख्याल गर्नुपर्छ। त्यस्तै गरी अर्को नभई नहुने कुरा अथवा विशेष ख्याल गर्नुपर्ने कुरा तटस्थ, हामीले चाहिँ कसैको पनि पक्ष लिएर बोल्नु हुँदैन। जस्तै काउन्सिलिङको लागि कुनै बच्चा हामीसँग आएको छ भने ए तिमीलाई त्यो फलानुले यस्तो गरेको हो, ल म छु तिम्रो लागि, म भएँ उसलाई मैले ठिक पार्छु, यस्तो गरेर तिमी त राम्रो छौ, त्यो फलानु बदमास रहेछ, तिम्रो बाबा मम्मी पो ठिक हुनुहुँदो रहेछ त भनेर यस्तो तरिकाले गयौँ भने त्यो बच्चालाई हामी कहिल्यै पनि सुधार्न सक्दैनौँ। त्यसरी हामीले तटस्थ रहेर अब कुनै समस्या आयो भने त्यो समस्यालाई अब हामीले त्यो समस्याका विकल्पहरू उपायहरू बताइदिनु भन्दा पनि उनीहरूलाई नि ती बच्चाहरूलाई यस्तो अवस्थामा तिमी के गर्छौ त, के गर्दा ठिक होला भनेर उनीहरूलाई ती विकल्पहरू खोज्न लगाउनु पर्ने हुन्छ। तसर्थ हामी एज अ शिक्षक एउटा मनोविमर्शकर्ता भएर कार्य गरिरहँदाखेरि गोपनीयता र तटस्थतामा चाहिँ विशेष ख्याल गर्नु पर्ने रहेछ। अब यति गुण भइसकेपछि पक्कै पनि आदरणीय सर म्यामहरू हामी चाहिँ अब काउन्सिलिङको चरणमा जान सक्छौँ। अगाडिका यी जुन मनोविमर्शकर्तामा हुने गुणहरू छन् ती हामीमा छन् भने अब हामी चाहिँ मजाले मनोपरामर्शको सेसनमा हामी जान सक्छौँ, मनोपरामर्श चाहिँ गर्न सक्छौँ। त्यसको लागि अब ऱ्यापो बिल्डको कुराहरू अघि हामीले गरिसकेका छौँ, सम्बन्ध विस्तारका कुराहरू, जस्तै उनीहरूसँग नामबाट बोलाउने, उनको अवस्था के छ, के मनपर्छ, कुन लेभलको बच्चा छ, त्यो अनुसारका कस्ता कस्ता चित्र बनाएर उनीहरूलाई खुल्न लगाउने हो कि कथा सुनाएर त उनलाई के मनपर्छ, ती विविध क्रियाकलापको माध्यमबाट हामीले चाहिँ सेसन, मनोपरामर्शको सेसनलाई अगाडि बढाउँदछौँ। त्यस्तै गरी अब हामीले सम्बन्ध विस्तार त गरिसक्यौँ, अब हामी के गर्छौँ त भन्दाखेरि नरेन्द्र पाण्डे सर, अब सम्बन्ध विस्तार भइसक्यो, हामी बच्चा चाहिँ हामीसँग आएको छ, कुरा गरिरहेको छ, अब खुल्न थालिसक्यो भने त हामीले त काउन्सिलिङको सेसनमा बसेका छौँ, त्यत्तिकै कुरा मात्रै त गर्ने होइन, त्यो के समस्या छ त्यो हामीले पत्ता लगाउनु छ, त्यो समस्या समाधान पनि गर्नु छ। बच्चालाई एउटा मानसिक शारीरिक मानसिक रूपमा एउटा स्वस्थ बच्चा चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको अब हामी सुरु सुरुमा सम्बन्ध विस्तारको चरणमा हामीले बन्द प्रश्न भनेका थियौँ नि अघि, त्यो बन्द प्रश्न गर्दै गर्दै बच्चा खुल्दै खुल्दै गएपछि अब हामी खुल्ला प्रश्नतिर जान्छौँ, किनकि त्यतिखेर त हामीले समस्या पत्ता लगाउनु पर्नेछ। अनि त्यति बेला चाहिँ अब हामी समस्या खोतल्नतिर लाग्छौँ, के हुन्छ, के गर्छौ, यो कसरी हुन गयो आदि इत्यादि संवादबाट विभिन्न क्रियाकलापहरूको माध्यमबाट उसलाई अप्ठ्यारो नपर्ने गरी उसका समस्याहरू खोतल्नतिर चाहिँ लाग्दछौँ। त्यस्तै गरी अर्को छ, अब हामीले समस्या त बुझिसक्यौँ, अब कसो गर्ने त? अब हामीले यो तिमीलाई त यस्तो समस्या रहेछ, अब तिमीले चाहिँ यस्तो गर्नुपर्छ है भन्दा पक्कै पनि त्यो बच्चाले चाहिँ रियलाइज गर्दैन। हामी नै पनि जस्तै बच्चालाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि कुनै त्यो अप्ठ्यारो परिस्थितिको कल्पना गरेर अब भोलि के हो, यस्तै भयो भने के होला, जस्तै हामीले कुलतमा फसेको बच्चाको काउन्सिलिङ गर्दैछौँ, त्यतिखेरलाई चाहिँ हामीले एकछिन उसलाई आफू कुलतमा लागेको अनि त्यो ड्रग्स युज गर्दै गर्दा भोलि कस्तो अवस्था हुन्छ, अनि हामी रोडमा पल्टिरहेको, आफ्नो जिन्दगी बर्बाद भएको त्यो कल्पना गर्दा तिमीलाई अहिले दुःख लाग्यो कस्तो लाग्यो, त्यो हुन नदिनको लागि हामी के गर्न सक्छौँ, उसैलाई रियलाइज जब हामी विद्यार्थीलाई गराउन सक्दैनौँ, जब हामी कक्षामा नि पढ्नुपर्छ पढ्नुपर्छ, भोलि ठुलो मान्छे बन्नुपर्छ भनिरहेका हुन्छौँ, तर जब त्यो बच्चाले के को लागि पढ्ने, किन पढ्ने, यो पढेर के हुन्छ भन्ने कुरा भित्रैदेखि रियलाइज गर्दैन कि हामीले पढ्नुपर्छ बाबु, यो गर्नु हुँदैन, राम्रो मान्छे बन्नुपर्छ भनेर उसले चाहिँ गर्दैन। हामी नै पनि कुनै कुराहरू जब रियलाइज गर्छौँ, ए हो त म यसमा परिवर्तन हुनुपर्छ, जस्तै हाम्रो तारा सरको क्लासहरू हेरिरहेका हुन्छौँ, त्यसबाट पनि हामी आफूलाई चाहिँ ए यो कुरामा चाहिँ ममा चाहिँ केही कमी कमजोरी रहेछ, अब यसमा चाहिँ मैले परिवर्तन गर्नुपर्ने रहेछ भनेर हामी नै रियलाइज गरिरहेका हुन्छौँ नि त। त्यस्तै गरी बच्चाहरूले चाहिँ त्यो रियलाइज गर्ने खालको क्रियाकलापहरू गराउने र विभिन्न किसिमका जस्तै श्वास प्रश्वासमा ध्यान केन्द्रित विधिहरू छन्, जस्तै चित्रहरू बनाउन लगाउने, त्यो सेसनको अन्त्यमा आज तिमीलाई कस्तो लागिरहेको छ भनेर त्यो उनीहरूलाई अनुभवहरू भन्न लगाएर हामी अनि त्यो सेसनबाट फेरि अर्को दिन फिक्स समयमा कुन समयमा भेट्ने हो त्यही समयमा भेट्ने बाचा गर्दै अथवा उनीहरूलाई फिक्स समय दिएर, निश्चित समय दिएर गृह कार्यको रूपमा केही अब कुन किसिमको काउन्सिलिङ गर्नुपर्ने हो, कुन किसिमको बच्चा हो, त्यही अनुसारको उनीहरूलाई गृह कार्य दिएर चाहिँ हामी सेसनबाट छुट्टिन्छौँ। र यसरी कुन अवस्थामा पुगेको बच्चा हो, कसरी कति सेसनसम्म हामी अगाडि जानुपर्छ त्यही अनुसार हामी अगाडि बढ्दै जान्छौँ र समस्या न्यूनीकरण हुँदै गएपछि हामी चाहिँ अब त्यसलाई भावनाहरूलाई त्यो प्रतिक्रियाहरूलाई सहज बनाउने किसिमका अब त्यो अप्ठ्याराहरूलाई बिर्सिने किसिमका हामीले क्रियाकलापहरू गर्दै जान्छौँ र सेसनको अन्त्य गर्छौँ र उसलाई त्यो विद्यार्थी अथवा जुन बालकलाई त्यो मनोपरामर्श सेसनमा लागेका अनुभवहरू, उसलाई लागेका विचारहरू व्यक्त गर्न लगाएर हामी मनोपरामर्श सेसन अन्त्य गर्दछौँ। र यति गर्दा पनि बालबालिकाहरूमा सुधार भएन भने हामीले चाहिँ काउन्सिलिङ गर्ने भनेर त्यही लागिराख्नु पनि हुँदैन। अब त्यस्तो अप्ठ्यारो परिस्थितिमा छ, हामीले एक दुई सेसन गर्दै जान्छौँ, त्यसमा पनि परिवर्तन भएन, केही सुधार भएन भने हामीले चाहिँ रिफर गर्नुपर्ने हुन्छ विशेषज्ञकोमा चाहिँ गर्नुपर्छ त भन्दाखेरि अब औषधि नै गर्नुपर्ने हो कि साइकाट्रिस्टलाई नै भेट्नुपर्ने हो कि कस्तो किसिमको समस्या हो, सोही अनुसार हामीले रिफर गर्नुपर्छ। र हामीले बालबालिकाहरूको काउन्सिलिङ गर्दैछौँ, तर त्यो कुरा चाहिँ अभिभावकहरूलाई थाहा छैन भने पनि हामी यता काउन्सिलिङ गर्ने, बच्चामा को व्यवहारमा चेन्ज ल्याउन खोज्ने, तर घरका आमा बुवालाई थाहा छैन, बुवा आमाले चाहिँ त्यस्तै किसिमको व्यवहार गरिराख्नु भएको छ अब भने उसले चाहिँ चेन्ज हुन सक्दैन। विद्यालयमा हामीसँग बस्दा ए अब चाहिँ म यो गर्छु भनेर केही परिवर्तन हुन खोज्छ, तर घरको वातावरण त्यस्तो किसिमको छैन भने हामीले त्यो काउन्सिलिङबाट पनि परिवर्तन गर्न सक्दैनौँ। त्यसैले काउन्सिलिङमा बस्यौँ भने उनीहरूको बुवा आमालाई पनि भेट्ने, अभिभावकहरूलाई पनि भेट्ने, अभिभावक मनोपरामर्श गर्नुपर्ने हो कि हामी हजुरको बच्चा के छ, कस्तो छ, यस्तो सुधार हुँदैछ, राम्रो छ भनेर उहाँहरूलाई पनि हौसला दिने खालका क्रियाकलापहरू गर्दै गयौँ भने पक्कै पनि हाम्रो बालबालिकाहरूमा सुधार हुन सक्छ। मैले अब समय पनि अन्तिम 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 भन्दा नि लास्टैमा पुगिसकेका छौँ। यहाँहरूलाई एउटा काउन्सिलिङको भिडियो देखाउने मन लागेको थियो। अब अर्को सेसनमा अब हामी हेर्छौँ। आज समय 9:05 गइसकेको छ। ल आदरणीय सर म्यामहरू, यहाँहरूलाई आजको कक्षा अनि आजको मनोपरामर्श हामीले कसरी गर्ने, कस्तै कुन कुन प्रक्रिया अपनाएर हामी अगाडि बढ्नुपर्ने रहेछ भन्ने सम्बन्धमा चाहिँ आजको क्लास रह्यो। र काउन्सिलिङको सम्बन्धी कक्षाहरू धेरै छन् आदरणीय सर म्यामहरू। हामीले हाम्रा बालबालिकाहरूलाई जीवन उपयोगी सिप हामीले कक्षा क्रियाकलाप सँगसँगै कसरी गराउन सक्छौँ भन्ने कुराहरू पनि हामी गर्दै जानेछौँ। अब यो धेरै लामो सेसन हुन्छ काउन्सिलिङको, एकै दिनले हामी सबै विषयवस्तुहरू दिन सक्दैनौँ। तसर्थ यहाँहरू जोडिँदै जानुहोला र समय समयमा हाम्रा अब विषयवस्तुहरू सबै विषयवस्तुहरू समेट्दै लग्नुपर्ने हुन्छ। यति भन्दै आजको कक्षा कस्तो रह्यो जस्ताको त्यस्तै फिडब्याक दिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले ढोका खोलेर दिनुभयो भने अझ गजब खुसी हुने थिएँ। जसलाई अप्ठ्यारो छ उहाँहरूले हाम्रो म्यासेज बक्सबाट पनि दिन सक्नुहुन्छ। नरेन्द्र पाण्डे सर, आजको कक्षा कस्तो रहेको छ, यहाँका विचारहरू यसो?
हजुर हजुर म्याम नमस्कार सम्पूर्ण सर म्याडमहरूमा एकदम ठिक छ म्याम, ठिक छ कक्षा। यता त जाडो छ धेरै।
हजुर सर।
यता ब्ल्याङ्केट बाहिर खुसी भने खतम छ चिसो, त्यही भएर यसो सुतेरै सुनिरहेको छु म। राम्रो छ क्लास एकदम।
हजुर हस् सर, धेरै धेरै धन्यवाद। त्यस्तै गरी सुजिता म्याम, यहाँको केही भन्नु छ?
राम्रो छ म्याम, मोटिभेसनल छ, राम्रो छ, ठिक छ।
हस्, ज्ञानु पोखरेल म्यामले पनि thank you ma'am for the best class भन्नुभएको छ, धेरै धेरै धन्यवाद। आदरणीय सर म्यामहरू, यहाँहरूको केही जिज्ञासा छ भने यहाँहरूले राख्न सक्नुहुनेछ। र हामी एउटा यो स्क्रिनमा मात्रै एक घन्टाको लागि मात्रै जोडिनु भन्दा पनि हामी एउटा शिक्षक हौँ, म पनि एउटा शिक्षक हुँ, विद्यालयमा कार्यरत छु र हामी बालबालिकाहरूसँग काम गर्दै जाँदा विभिन्न किसिमका अप्ठ्याराहरू आउँछन्। मैले यो काउन्सिलिङको काम गरिरहँदा विद्यालयमा बालबालिकाहरूको काउन्सिलिङ गरिरहँदाखेरि सुरु सुरुमा म एकदमै मलाई जुन ट्रेनिङ दिनुभएको थियो सरले, म एकदमै तुरन्त केही समस्या आयो, आफूलाई अलि अप्ठ्यारो लाग्यो भने म तुरन्त सर यस्तो समस्या आयो, यो अवस्थामा मैले के भन्ने होला भनेर मैले चाहिँ सम्पर्क गर्थेँ। उहाँले एकदमै सकारात्मक तरिकाले चाहिँ मलाई सहयोग गर्नुहुन्थ्यो, एकदमै खुसी लाग्छ। जसको परिणामस्वरूप नै आज म यहाँहरूसम्म पुग्न एउटा अवसर पाएकी छु, एकदमै खुसी छु। आदरणीय सर म्यामहरू, हामी यो अहिले जागरणमा जोडिएका छौँ, यहाँ मात्र हामी सीमित नहौँ। जस्तै म पनि कैलालीको हुँ, म टिकापुर गएँ भने ज्ञानु म्याडमलाई देख्दा पनि चिनिनँ भने कुनै अर्थ भएन। त्यसैले हामी शिक्षक मित्रहरू जो जहाँ छौँ, जो कहिलेको जस्तै पूर्वको सरहरू पश्चिममा घुम्न आउन सक्नुहुन्छ, हामी पूर्वतिर घुम्न जान सक्छौँ। अब यहाँले आफ्नो रियल नामबाट आफ्नो फेस देखाएर आउनुभयो भने त ओहो फलानु ठाउँ, अब झापाबाट फलानु सर हुनुहुन्थ्यो, कञ्चनपुरबाट नरेन्द्र पाण्डे सर हुनुहुन्छ, यसरी अब जस्तै ज्योति म्याम धनगढी हुनुहुन्छ, बसन्त म्याम बुटवल हुनुहुन्छ, यसरी ए त्यहाँ त्यो ठाउँमा पुग्दाखेरि चाहिँ हामीलाई झट्ट हजुरहरूको याद आओस् कि यसो ज्ञानु म्यामलाई भेट्न पाए हुन्थ्यो भन्ने खालको हामीलाई होस्, त्यो किसिमको वातावरण होस् भन्ने उद्देश्यले नै हामीले यो एउटा शिक्षक त्यो प्रोफेसनल ट्रेनिङ भनेर हामीले हाम्रो आदरणीय सरले एउटा ठुलो उद्देश्य लिएर सञ्चालन गर्नुभएको छ। त्यो उद्देश्य पक्कै पनि पुरा हुन्छ भन्ने हामीले सोचेका छौँ। यति भन्दै हाम्रो कुसुम सारा म्यामलाई यो फ्लोर हस्तान्तरण गर्दै म चाहिँ बिदा भएँ। हस्। कुसुम म्याम एन्ड गर्नुहुन्छ कि?
हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक लीला पौडेल न्यौपाने म्याम। र आजको विषय रहेको थियो मनोपरामर्शका आधारभूत सिपहरूका बारेमा हामी सबैले जान्ने बुझ्ने अवसर पायौँ। सर म्यामहरूले पनि पक्कै पनि विद्यार्थीहरूसँग रहेर अर्थात् हजुरहरूले विद्यार्थीसँग मात्रै हामी काउन्सिलिङ सेसनमा बस्छौँ भन्ने पनि हुँदैन। As a counsellor, as a मनोपरामर्शकर्ता कतिपय अवस्थामा हजुरहरूलाई यस्तो अनुभव छ कि छैन, हामी नै कुनै क्लाइन्टसँग बस्यौँ म्याम, ज्ञानु म्याम, कुनै क्लाइन्टसँग हामी बस्यौँ भने क्लाइन्टको कुराहरू पछि अब सबै हामीमा ट्रान्समिट हुन्छ, अब हामीले लिँदा रहेछौँ कि। अनि त्यस्तो अवस्थामा यदि हजुरहरू कहिलेकाहीँ क्लाइन्ट अथवा हाम्रै विद्यार्थीसँग कस्तो हुन्छ, हामी त भावनात्मक हिसाबले एकदमै बाँधिएका हुन्छौँ। हजुर यस्तो विद्यार्थीसँग काउन्सिलिङ सेसनमा बस्नुभयो, त्यो कुराले विद्यार्थीलाई ठ्याक्कै प्रेजेन्ट नगरे पनि हजुर त परामर्शदाताको रूपमा हजुर त्यति बेला बलियो भए तापनि त्यो कुराले हजुरलाई फेरि माइन्डमा एकदमै धेरै असर पारिराखेको हुन्छ। त्यस्तो अवस्थामा कुनै कुनै क्लाइन्टको अथवा कुनै विद्यार्थीको कुराले हामीले लामो समयसम्म डिस्टर्बमा रहने त्यस्तो हुनसक्छ। त्यस्तो अवस्थामा फेरि हामी पनि के गर्नुपर्छ, सुपरभिजनमा बस्नुपर्छ। जस्तो हामी अब हामी आफै पनि, म पनि यो काउन्सिलिङको क्षेत्रमा छु, कतिपय अवस्थामा मैले लीला पौडेल म्यामको सहयोग लिइराखेको हुन्छ कि मैले यता क्लाइन्ट हेर्छु होइन। मानौ कि एकजना विद्यार्थीलाई के भयो, सुसाइडल थट आयो म्याम, सुसाइडल थट आएको विद्यार्थीसँग सेसनमा बसिसकेपछि अब त्यसको प्रत्यक्ष असर ममा पर्छ। अब मैले के गर्छु त, म लीला पौडेल म्यामको अब सहयोग लिन्छु, म सुपरभिजनमा बस्छु होइन। अब लीला पौडेल म्यामले कुनै एउटा विद्यार्थीसँग उहाँ सेसनमा बस्नुभयो, अब उहाँलाई अब हामी एकअर्काको पनि सुपरभिजन अथवा हामीले अब आफूभन्दा पनि अब के को सहयोग लिनुपर्छ, हामी आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै बल्ल हामीले चाहिँ विद्यार्थीको मनोभावना बुझ्न सक्छौँ। त्यसैले हजुरहरूले विद्यार्थीलाई पनि एउटा होइन भनौँ न, म ज्ञानु पोखरेल म्यामलाई पाएर मेरो जीवन परिवर्तन भयो, सुजिता म्यामलाई मैले आफ्नो कुराहरू भनेको कारणले मेरो जीवन परिवर्तन भयो भन्ने खालको वातावरण बनाइदिन सक्यौँ भने साँच्चीकै हामी शिक्षक मात्रै होइनौँ, हामी अभिभावक पनि हौँ, हामी काउन्सिलर पनि हौँ, उस्तै परी भइपरि आउने अवस्थामा हामी डक्टर पनि हौँ। औषधि दिने मात्रै डक्टर होइन, होइन, जीवन बाँच्न सिकाउने, ऊर्जा दिने, ऊर्जाको औषधि दिने पनि झनै ठुलो डक्टर हो, झनै ठुलो मोटिभेटर हो है। हजुरहरू आफैमा महान हुनुहुन्छ, हजुरहरू यो कर्ममा लागिराख्नु भएको छ। शिक्षा सँगसँगै जीवन दिने सम्पूर्ण महान गुरुहरूप्रति नमन व्यक्त गर्दै आजलाई छुट्ने मन नहुँदा नहुँदै पनि आजको सेसनलाई गजब तरिकाले लैदिनु हुने प्रशिक्षकज्यू र हामीलाई यो प्लेटफर्म प्रदान गर्ने जागरण एकाडेमी र यतिन्जेलसम्म धीरतापूर्वक बसिदिनु हुने र सक्रियपूर्वक सहभागिता हुनुहुने हजुर सम्पूर्ण शिक्षकप्रति फेरि पनि आभार र सम्मान व्यक्त गर्दै भोलि फेरि हामी नयाँ विषयवस्तुमा हजुर हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हामी सबैको बाँकी पल बाँकी समय शुभ रहोस्। छुट्यौँ, शुभरात्रि।